नमस्कार, ग्लोबल टप न्युजमा स्वागत छ। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस सहितका विपक्षी दलहरूले प्रतिनिधि सभाको बैठक अवरुद्ध पारेका छन्। बुधबार बसेको प्रतिनिधि सभाको बैठक प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस, राप्रपा र लोसपाले अवरुद्ध गरेका हुन्। आकस्मिक समय सकिए लगत्तै प्रतिपक्षी दलहरू आफ्नो आफ्नो स्थानमा उठेर बैठक अवरुद्ध गरेका थिए। विपक्षी दलको विरोधपछि सभामुख देवराज घिमिरेले आगामी वैशाख 2 गते 11 बजेसम्मका लागि बैठक स्थगित गरेका हुन्। मंगलबारको बैठक पनि कंग्रेसका सांसदहरूले सहकारी संस्थाको रकम अपचलनमा मुछिएका उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिनको माग गर्दै अवरुद्ध गरेका थिए। बुधबारको बैठकको सुरुमा बोल्दै कंग्रेस सांसद रामहरि खतिवड़ाले राजसभा सभापति रवि लामिछाने गृह मन्त्री भए लगत्तै सहकारीको रकम हिनामिनाको छानबिन रोकिएको र सहकारी पीडितहरू झन पीडित भएको बताएका हुन्। राप्रपाका सांसद ज्ञान बहादुर साईले पनि सहकारीको विषयमा संसदीय छानबिन समिति गठनको माग गरेका छन्। सत्ता साझेदार दल नेकपा एकीकृत समाजवादी पार्टीका सांसद राजेन्द्र प्रसाद पाण्डेले सहकारीबारे संसदीय छानबिन समिति गठन गर्नुपर्ने प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसको मागलाई ध्यान दिन सरकारलाई आग्रह गरे। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले सहकारी ठगी प्रकरणमा कसैलाई दोषी करार नगरेको स्पष्ट पारेका छन्। प्रतिनिधि सभाको बुधबार बसेको बैठकमा प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सांसद रामहरि खतिवड़ाले आफूहरूले सहकारी ठगी प्रकरणमा कसैलाई दोषी करार नगरेको बताएका हुन्। उनले काठमाडौँ, बुटोल, पोखरा, भैरहवा र चितवनका सम्पूर्ण सहकारीबाट अर्बौं पैसा अपचलन गरेर गोर्खा मिडिया प्रालीका नाममा 1 अर्बभन्दा बढी पैसा जम्मा गरिएको र स्रोपालीको प्रबन्धक निर्देशक रवि लामिछाने रहेको समेत बताएका छन्। सांसद खतिवड़ाले सहकारीको सदस्य नभएको संस्थाले पैसा लिन नपाए पनि लगेको भन्दै यसको संसदीय समिति बनाएर छानबिन गर्नुपर्ने जिकिर गरेका छन्। कंग्रेसले कसैलाई फसाउन नचाहेको उनको भनाइरहेको छ। कंग्रेसले संसद अवरुद्ध गर्न नचाहेको स्पष्ट पार्दै सांसद खतिवड़ाले कसलाई दण्ड र कसलाई न्याय दिने भन्ने फैसला सुनाउने अधिकार सरकारलाई नभएको बताएका छन्। सत्तारूढ दल नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले सहकारीको विषयलाई सत्ता दाउपेचको विषय बनाउन नहुनेमा जोड दिएका थिए। सत्तारूढ दलको प्रमुख घटक नेकपा एमालेका सांसद सूर्यबहादुर थापाले विपक्षी दल कंग्रेसले सहकारीको विषयलाई लिएर उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेलाई खेद्नु उचित नभएको टिप्पणी गरेका छन्। बुधबार बसेको प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद थापाले सहकारीको विषयमा राष्ट्रिय बहसको विषय हुनुपर्नेमा व्यक्ति केन्द्रित गरेर कंग्रेसले सत्ता पक्षबाट प्रतिपक्षमा जाँदाको छटपटी अभिव्यक्त गरेको आरोप समेत लगाएका छन्। सहकारी सम्बन्धी उपप्रधानमन्त्री लामिछानेको मुद्दाको विषयमा अदालतमा विचाराधीन रहेकाले त्यसमा संसदमा छलफलको कुनै अर्थ नभएको उनको भनाइरहेको छ। सांसद थापाले सहकारीको विषय प्रतिपक्षमा बस्दा जाग्ने, सत्ता पक्षमा बस्दा निदाउने खालको विषय नभएको तर्फ पनि कंग्रेसको ध्यान आकर्षण गराएका छन्। सांसद थापाले सहकारीलाई समस्याग्रस्त क्षेत्र घोषणा गरी निक्षेपकर्ताको रकम सुरक्षित गर्ने दायित्व सरकार र सिंगो संसदको रहेको पनि बताएका थिए। नेकपा एमालेकी सांसद विमला घिमिरे राष्ट्रिय सभाको उपाध्यक्षमा निर्वाचित भएकी छिन्। बुधबार राष्ट्रिय सभामा भएको निर्वाचनमा विमला घिमिरेलाई उपाध्यक्षमा निर्वाचित गरियोस् भन्ने प्रस्तावको पक्षमा बहुमत पुगेपछि अध्यक्ष नारायण प्रसाद दाहालले निर्वाचित घोषणा गरेका हुन्। एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, नेकपा एकीकृत समाजवादी लगायतका सत्तारूढ दलको साझा उम्मेद्वार रहेकी घिमिरेको पक्षमा 39 मत परेको थियो। विपक्षी दल कंग्रेसकै विष्णुदेवी पुडासैनीको 16 मत प्राप्त गरेकी छिन्। बैठकमा 55 जना सांसदहरूको उपस्थिति रहेको थियो। अध्यक्ष दाहालले नवनिर्वाचित उपाध्यक्ष घिमिरेलाई बधाई दिँदै कार्यकालको पुनः सफलताको कामना समेत गरेका छन्। गत चैत्र 15 गते तत्कालीन उपाध्यक्ष उर्मिला अर्यालले पदबाट राजीनामा दिएपछि सो पद रिक्त भएको थियो।
राष्ट्रपति रामचन्द्र पौडेलले सबै नागरिकको पहुँचमा स्वास्थ्य सेवा पुर्याउन सरकार गम्भीर बन्नुपर्ने बताएका छन्। नेपाल स्वास्थ्य अनुसन्धान परिषदको 33औं वार्षिकोत्सव समारोहमा बोल्दै राष्ट्रपति पौडेलले संविधानले प्रत्येक नागरिकको पहुँचमा आधारभूत स्वास्थ्य सेवा पुग्ने गरी व्यवस्था गर्नका लागि प्राथमिकता दिएको स्मरण गर्दै संविधानको प्राथमिकतालाई कार्यान्वयनमा ल्याउनेतर्फ सरकारको ध्यानाकर्षण गराएको बताएका हुन्। सरकारले स्वास्थ्य अनुसन्धानमा लगानी बढाउन र नवप्रवर्तनलाई प्रोत्साहित गर्न जरुरी रहेको उनको भनाइरहेको छ। अनुसन्धानका निष्कर्षलाई व्यावहारिक समाधानमा रूपान्तरण गर्न शैक्षिक संस्था, उद्योग र सरकारबीचको सहकार्य पनि बढुवा दिनुपर्ने उनले बताएका थिए। उनले स्वास्थ्यमा सर्वव्यापी पहुँच सुनिश्चित गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अवलम्बन गर्ने नीति तथा रणनीतिहरूलाई सघाउन तथ्यमा आधारित प्रमाणहरू जुटाउने कार्यमा तदरूपताका साथ लागिरहने विश्वास व्यक्त पनि उनले गरेका थिए। प्रधानमन्त्री पुष्पकमल दाहालले सरकार र निजी क्षेत्रबाट हुने लगानीलाई वृद्धि गर्नुका साथै लगानीलाई उचित ढंगले प्राथमिकीकरण गर्नुपर्ने आवश्यकता रहेको बताएका छन्। बुधबार नेपाल उद्योग वाणिज्य महासंघको 58औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले लगानी सम्मेलनलाई प्रभावकारी र परिणाममुखी बनाउन सरकार ठोस गृह कार्य र तयारीसहित अगाडि बढेको जिकिर गरेका हुन्। उनले देशमा लगानीको वातावरण निर्माण गरी लगानी भित्राउन नीति, कानून, सोच संरचना र कार्यशैलीमा धेरै चुनौतीहरू र सिमानाहरू रहेको बताएका छन्। चुनौतीको समाधान गर्न सरकारले आवश्यक परे अध्यादेश नै ल्याएर भए पनि लगानी भित्राउन प्रतिकूल देखिएका ऐनहरू संशोधन गरी लगानीका लागि सरलीकृत नीति र प्रक्रियाका तयारी गरिरहेको पनि उनको भनाइरहेको छ। सरकारले भोलि बिहिबार सार्वजनिक बिदा दिएको छ। इस्लाम धर्मावलम्बीहरूको पर्व ईद उल फित्र ईदको अवसरमा बिहिबार सार्वजनिक बिदा दिएको गृह मन्त्रालयले जनाएको छ। ईद पर्व महिना दिनसम्म व्रत र प्रार्थना गरी मनाइने रमजान महिनाको अन्त्यतिर मनाइने गरिन्छ। ईद उल फित्रको अर्थ भने व्रत समाप्त गर्ने पर्व भन्ने बुझिन्छ। हिजरी सम्वतको रमदान महिनाभर रोजा व्रत बसेका इस्लाम धर्मावलम्बी शैवाल महिनाको पहिलो तारिक ईद मनाइन्छ। ईद पर्वमा अल्लाहका नाममा विशेष नमाज प्रार्थना गर्ने इस्लाम परम्परा रहेको छ। चन्द्रमाको गतिका आधारमा तय गरिने ईद पर्व रमदान सकेपछि सुरु हुने शुक्ल पक्षहरूमा पहिलोपटक चन्द्रमा देखिएपछि त्यसको भोलिपल्ट मनाउने परम्परा रहेको छ। ईदका दिन इस्लाम समुदायको मुख्य धार्मिक ग्रन्थ कुरान मेलबीले वाचन गरेर सद्विचार र सत्कर्म रहन प्रेरित गर्ने गर्दछन्। धार्मिक परम्परामा यो मुख्य पर्व भएको हुँदा नयाँ लुगा लगाउने, स्याउ गहुँको पिठोबाट बनाइएको खाद्य वस्तुको खिर र मिठान्न परिकार खाने खुवाउने चलन रहेको छ। काठमाडौँको वायु प्रदूषणको स्तर अत्यन्तै अस्वस्थकर अवस्थामा पुगेको छ। अत्यन्त अस्वस्थकर वायु भएका देशहरूको सूचीमा नेपाल सबैभन्दा माथि रहेको छ। विश्वभरको वायु प्रदूषणको अवस्था रियल टाइममा मापन गर्ने स्विजरल्यान्डको आइक्यू एयरका अनुसार आज बिहान 8:30 बजेसम्म नेपालको राजधानी काठमाडौँ वायु प्रदूषणको हिसाबले विश्वमै पहिलो स्थान बनेको छ। आइक्यू एयरका अनुसार काठमाडौँको एयर क्वालिटी इन्डेक्स AQI 241 रहेको छ। पाकिस्तानको लाहोरको 206 र भारतको नयाँ दिल्लीको 204 रहेको छ। AQI 200 भन्दा माथि पुग्नुलाई अत्यन्तै अस्वस्थकर मानिन्छ। यस्तो अवस्थामा मानिसहरूलाई घरबाट ननिस्कन सुझाव दिने गरिन्छ। काठमाडौँ उपत्यकाभित्र पनि खुमलाटार, रत्नपार्क र भक्तपुरको वायु प्रदूषण अत्यन्तै अस्वस्थकर अवस्थामा पुगेको छ। नेपालको वातावरण विभागले आज बिहान गरेको मापन अनुसार खुमलाटारको AQI 259, रत्नपार्कको 232 र भक्तपुरको 227 रहेको छ। यसैगरी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको 196, नेपालगञ्जको 172, ललितपुर पुलचोकको 169 र पोखराको 156 रहेको छ। आज बिहान पनि काठमाडौँमा तुवालो लागेको थियो। केही समय आकाश खुले पनि तुवालो पूर्ण रूपमा हट्ने सम्भावना नरहेको मौसमविदले जनाएका छन्।
पूर्व प्रधानमन्त्री झलनाथ खनालले देश औद्योगिकरण हुन नसक्नुको कारण पहिचान गरी देशलाई आधुनिक र औद्योगिक मुलुकमा रूपान्तरण गर्न आवश्यक रहेको बताएका छन्। बुधबार नेपाल उद्योग वाणिज्य महासंघको 58औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री खानले देश औद्योगिकरण हुन नसक्नुको आधारभूत कारण खोज्न जरुरी रहेको बताएका हुन्। देशका राष्ट्रिय उद्योग धन्दाहरूलाई विकास गर्न सक्नुपर्ने उल्लेख गर्दै उनले पानीजन्य उद्योगको विकास गर्न पनि आवश्यक नीति बनाउन नसकेको बताएका छन्। विदेशीहरूको अपेक्षा गरेर मात्र देशको विकास सम्भावना नहुने खनालको भनाइ छ। पूर्व प्रधानमन्त्री खनालले आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्ने दिशामा नेपाल सङ्कटग्रस्त बनेको टिप्पणी गरेका छन्। निजी क्षेत्रले अघि सारेका समस्या समाधान गर्न सके मात्र देशको राष्ट्रिय अर्थतन्त्रले गति लिन सक्ने उल्लेख गर्दै खनालले औद्योगिक क्षेत्रलाई राज्यले संरक्षण दिन नसके भएका उद्योगहरू पनि बन्द हुनुपर्ने बताएका थिए। सुनको मूल्यले दिनहुँ कीर्तिमान बनाइरहँदा नेपाली बजारमा बुधबार फेरि नयाँ उचाइमा पुगेको छ। नेपाल सुनचाँदी व्यावसायिक महासंघका अनुसार बुधबार छापावाला सुन तोलाकै 1,36,800 रुपियाँ पुगेको हो। तोलामा 500 रुपियाँ बढेपछि तेजाबी सुन पनि 1,36,150 रुपियाँमा कारोबार भएको छ। त्यस्तै चाँदी पनि तोलाकै 1,700 रुपियाँमा कारोबार भएको छ। अघिल्लो दिनको तुलनामा 15 रुपियाँले बढेपछि बुधबार चाँदीको मूल्य पनि उच्च भएको छ। अन्तर्राष्ट्रिय बजारमा समेत सुन प्रति औंस 2357 अमेरिकी डलर प्रति औंस मूल्यमा कारोबार भएको बताइएको छ। ग्लोबल टप न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।